महासङ्घले नियुक्त गरेका कर्मचारीहरूले कमसेकम के हेरियोस् भन्दा त्यो सवारी साधन चलाउनुभन्दा अगाडि सवारी साधन चल्ने हालतको छ कि छैन, वरिपरि घुमेर टायर ठिक छ कि छैन, इन्जिन ठिक छ कि छैन, फ्युल ठिक छ कि छैन, पानी ठिकसित हालेको छ कि छैन, लुब्रिकेसन के कसो छ, सिट के कस्ता छन्, आधारभूत रूपमा त्यो गाडीको इन्जिनियरिङ र कन्डिसनको अवस्था के छ, भित्र सिट बस्न लायक छन् कि छैन, नम्बर एक यही हेर्नुपर्छ। दोस्रो, त्यस्तो सवारी साधन चलाउने सवारी चालक ठिक छ कि छैन, सवारी चालक मापसे लापसे गरेको छैन भन्ने यकिन गर्नुपर्छ। मापसे लापसे गरेको छैन र ठिक हालतमा भएको, चिन्ताबाट मुक्त भएको, घरमा वा टोलमा समाजमा साथीभाइसित झगडा नगरिकन आएको र त्यो ठिक हालतमा भएको सवारी चालक अनुमति प्राप्त सँगै राखेको, साँच्चीकैको सवारी चालक अनुमति प्राप्त बोकेको व्यक्ति छ भन्ने कुराको सुनिश्चितता दोस्रो चिज हो। तेस्रो चिज, अबको जमानामा यत्र धेरै प्रविधिका कुरा गरियो, यहाँ सबैका हात हातमा सोफिस्टिकेटेड डिभाइसेसहरू छन्। प्रविधिका कुरा गर्दाखेरि ती सोफिस्टिकेटेड डिभाइसेसहरू चलाउने हामीले अबको जमानामा पनि गङ्गबुमा लाइन लागेर अथवा यहाँ पृथ्वी चोकतिर लाइन लागेर लाइनका लाइन खातका खात पाकेट मार्न सुविधा हुने गरी त्यहाँनिर लाइन लाग्नु पर्ने कुराको अन्त गर्नुपर्छ। अनलाइनमा टिकट काट्ने र सिट क्षमताभन्दा बढी मान्छे नचढ्ने र नचढाउने, चढ्नेले पनि नचढ्ने, आफ्नै ज्यान जोखिममा राखेर नचढ्ने कुराको लागि अब मिल्ने भए त मान्छेहरू आजकल यस्ता सुविधाभोगी भएको पाउँछु कहीँ कतै यदा कदा कि ओछ्यानसम्मै सवारी साधनै चलाएर ओछ्यानसम्मै पुग्न पाए हुन्थ्यो भन्ने टाइपका मान्छे पनि नभएका होइनन्। तर सबैसित अनुरोध के छ भने अलिअलि हिँड्दा पनि हुन्छ, छोटो छोटो दूरीमा सवारी साधनमा झुन्डेरै चढ्नुपर्ने, जसरी पनि चढ्नुपर्ने त्यो कुराको अन्त गर्ने, त्यहाँनिर सिट सङ्ख्याभन्दा बढी सवारी साधनमा मान्छे नराखिकन चढाउने कुराको पनि सुनिश्चितता गर्नै पर्ने हुन्छ। र त्यहाँभित्र यो तेस्रो कुरा भयो, यो टिकट नकाट्ने, अनलाइन टिकट काटेर सिट सङ्ख्या अनुसार चल्ने। चौथो, त्यसभित्र चढेका यात्रुहरू ठिक किसिमले चढेका छन्, ती आफै पनि मापसे लापसेको इन्फ्लुएन्समा छैनन्, ठिक ठिक हालतमा छन् भन्ने कुरा सुनिश्चित हुनुपर्छ। मापसे लापसे गरेर हल्लिने र आफ्नो होस हवास गुमाउने अवस्थामा रहेको मान्छेलाई सवारी साधनबाट नचढाइकन, त्यहाँ नचढाइकन उहाँलाई निकालिदिन पर्ने आवश्यकता पनि हुन्छ। त्यो कुरामा पनि सवारी चालक सम्पूर्ण यात्रुहरूको हितका खातिर निर्मम हुन जरुरी छ। यो चौथो कुरा। त्यसपछि पाँचौँ कुरा, सवारी चालक र यात्रुहरू सबैलाई एउटा होस्टेसले जसरी प्लेनमा जानुभन्दा अगाडि जानकारी गराउँछ, त्यसै गरी हामी यो सवारी साधन लिएर यतिजना यात्रु लिएर हामी यो यो रुट हुँदै हामी यो गन्तव्यमा जाँदैछौँ, हाम्रो स्पिड लिमिट योभन्दा बढी हुने छैन, हामी यो ठाउँमा यो ठाउँमा यो ठाउँमा यति ठाउँमा जम्मा जम्मा यति ठाउँमा रोकिनेछौँ, पानी बर्सात आएमा यो अवस्था हुनेछ, यो अन्य यस्ता अनटुवार्ड कुराहरूमा भए यो अवस्था हुनेछ, हामी यो ठाउँमा ड्राइभर चेन्ज गर्नेछौँ, यो ठाउँमा नयाँ ड्राइभरका साथ तपाईँहरू यात्रा गर्नुहुनेछ, तपाईँलाई यात्राको शुभकामना छ भनेर चलाउन सकिन्न। त्यो चाहिँ त्यो प्रस्थान बिन्दुमा त्यति कुरा हुँदाखेरि कमसेकम हामीले सबैलाई सूचना दियो, सँगसँगै सूचना दिँदाखेरि अपरिचित व्यक्तिले दिएका खानेकुराहरू कुनै पनि खाद्य पदार्थ नखाइदिनु हुन, आफ्नो खाद्य पदार्थ मात्रै खाइदिनु हुन, एकदमै ढुक्क भएर मात्रै खानेकुराहरू खान, जथाभावी नखानु हुन पनि अनुरोध छ। समेत भनिदिँदाखेरि एक ठाउँबाट चढेको यात्रु अर्को ठाउँमा बेहोस भएर लड्ने अवस्थाको अन्त त्यहीँनिर हुनेछ। त्यसकारण यी सामान्य कुरा हुन्, यसमा खास खर्च लाग्दैन। त्यसमा चाहिँ त्यही नजिकै रहेको ट्राफिक प्रहरीले पनि सहयोग गरिदिनुपर्छ र यातायात व्यवसायीबाट पनि एउटा नियुक्त भइदिँदा बस पार्कभित्र 24 घन्टा सिफ्टमा 3-4 घन्टा 3-4 घन्टाको ड्युटीको हिसाबले केही 3-4 जना मान्छेहरूको नियुक्ति गर्दा यसले राम्रो व्यवस्थापन गर्न सक्छ र यातायात व्यवसायभित्रको विश्वसनीयता सिर्जना गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो महाधिवेशनले यी कुराहरूको पनि तय गरोस् भन्ने मेरो अनुरोध छ। अब कतिपय अवस्थामा बाटोमा देखिएको ट्राफिक प्रहरी देखेर ट्राफिक प्रहरीले राडर मिटर गन लिएर बसेको रहेछ, स्पिड लिमिट पो नापेर कारवाही गर्छ कि क्या भन्ने चिन्ताले बाटोभन्दा बाहिर सवारी साधन गुडाउने होइन नि। कतिपय ठाउँ परार साल कि पोहोर साल भक्तपुरमा बिचमा सवारी साधन ट्राफिकले सवारी साधन चेक गर्न बसेका कारणले, लिडार गन लिएर सवारी साधन चेक गर्न बसेका कारणले चाहिँ बाटो चाहिँ अनियन्त्रित भएर लड्यो गाडी भन्छ। अब ट्राफिक त सवारी साधन ट्राफिक चेक जाँच गर्नलाई सडकमै बस्ने हो। ट्राफिक आफू ठिकसित चलाएमा, आफूले मापसे नगरिकन चलाएमा, लापसे नगरिकन चलाएमा, ओभर स्पिड नगरेमा, लेन डिसिप्लिन मेन्टेन गरेमा, जथाभावी नगरेमा, ट्राफिक लाइटको उल्लङ्घन नगरेमा डराउनु पर्ने त खासै केही कुरा छैन। सिट बेल्ट लाएर चलाएमा, हेलमेट लाएर चलाएमा डराउनु पर्ने केही छैन। आनन्दले आफ्नो लेनमा ट्राफिक नियमको पालना गर्दै चलाउँदा सुरक्षित रूपमा गन्तव्य स्थलमा पुगिने हुँदा बाटोमा देखिने ट्राफिक प्रहरीहरू ती साधक हुन्, बाधक होइनन्। तर आफू मापसी पनि गरेको, लापसी पनि गरेको, सिट बेल्ट पनि नलागेको, सिट बेल्टको नाममा अलिअलि त्यो लाग्दै नलाग्ने सिट बेल्टलाई यसो घाँटीमा माला भिरे चाहिँ भिरेको, हेलमेटको नाममा फितै नलाग्ने हेलमेट लाए चाहिँ गरेको, ट्राफिकको आँखा छल्नलाई अनेक प्रयत्न गरेको, त्यस्तो व्यक्ति चाहिँ रोडमा हिँड्ला भन्दा रोडभन्दा बाहिर हिँड्छ र लड्छ। अनि मोटरसाइकल साइकल चलाउनेहरू पनि फेरि उछिन्ने तर्खरमा ठुल्ठुला सवारी साधनको मुनिबाटै ठ्याक्कै नाकै मुनिबाट चलाउन खोज्दाखेरि दुर्घटना परिन्छ भन्ने सम्मको पनि चेतना नहुनु 21औँ शताब्दीमा 2083 सालतिर पनि यस्तो हुनु दुःखद कुरा हुन्छ। त्यस कारणले ती सबै अवस्था हेर्दा अब एकछिनको लागि प्रहरीको आँखा छल्नु, एकछिनको लागि ट्राफिकको आँखा छल्नु अथवा यसो उसो जसो तसो मिलाएर फकाएर सम्झाएर प्रभाव पारेर हिँड्नु आफ्नो लागि पनि क्षतिको विषय त हो नै र समग्र यात्रुहरूको लागि पनि दुरूह कुरा हो। अहिले अगाडि पूर्ववक्ताले भन्नुभएको थियो, गण्डकी लुम्बिनी प्रदेशमा ओभरलोडको कुरा भन्नुभएको थियो। अस्ति भर्खरै वैशाख 10 गते एउटा निर्णय यातायात व्यवस्था विभागबाट भएको छ, जसमा एक्सेल अनुसार वेट कति हुने भनिएको छ। त्यो एक्सेल अनुसारको वेटमा अहिले हामीले पल्टी गर्ने अथवा त्यसलाई रोक्ने गरेकै छ भैरवामा। त्यसभन्दा अगाडि पनि सवारी साधन सवारी चालकहरूले यो भपरलोड भन्छ, पराल पनि बोक्ने, भुस पनि बोक्ने र गाडी 6 फुटको भुस र पराल बोकेर 9 फुटको बनाएर अर्काको बाटो पनि छेक्ने सवारी साधनलाई कारवाही गर्दा थुप्रै चितवनतिरबाट कता कताबाट मलाई फोन गर्नुहुन्थ्यो मिलाइदिने भन्ने। के हो मिलाउनु? आफ्नो सवारी साधनले जति ठाउँ चर्चिन्छ त्यति साधनमा बोक्ने हो। त्यो साधनमा बोक्दाखेरि नाफा पर्छ कि पर्दैन भन्ने कुराको मलाई थाहा हुन्न। नाफा पर्ने नपर्ने भए त्यसको भाडा त्यसै अनुसार वृद्धि गर्नुपर्ने हुन्छ। यो कुराको सुनिश्चितता पनि राज्यको कुन निकायबाट कसरी सम्बोधन हुनुपर्ने हो, व्यवसायी मित्रहरूले पनि त्यसको उठान गर्ने र सम्बोधन गर्ने हो। त्यहाँ नाफा कम त हो, यो चाहिँ यहाँ कम छलफल गरेको कारणले यसका ओभरफ्लो इम्प्याक्टहरू फेरि सडकमा बाहिरतिर आएर छताछुल्ल भएर फेरि वार्ताका विभिन्न किसिमका बहानाका विषयहरू बन्नु हुँदैन भन्ने मेरो ठम्याइ छ। त्यसैले यो ट्राफिक प्रहरीले अथवा चालकले सहचालकले मिलाएर गर्ने कुराहरूको पनि अन्त गर्नुपर्छ। त्यहाँ सबैले जिम्मेवार भएर काम गर्नुपर्छ। यो मुलुक समग्र रूपमा हामी सबै आफ्ना भूमिकामा खरो उत्र्यौँ भने हामी यो मुलुकलाई साँच्चीकै सुरक्षित मुलुक बनाउन सक्छौँ। यो सुरक्षा भन्ने विषय खालि प्रहरीको उभ्याइको कारणले अथवा सवारी साधन एउटा सवारी साधन चालकको अनुशासनको कारणले पनि मेन्टेन हुँदैन। सवारी साधन सबै सवारी साधन अथवा पैदल यात्री, बिस्कुन सुकाउने मान्छेहरू, सडकमा यात्रा गर्ने, जात्रा गर्नेहरू, यात्रा होइन यात्रा गर्नेका साथसाथै जात्रा गर्नेहरू, सडकमा मेला लाउनेहरू, बिहे व्रतबन्ध गर्नेहरू, त्यहाँनिर राजनीतिक कार्यक्रम गर्नेहरू, सभा जुलुस गर्नेहरू सबैले नागरिकका हक अधिकारहरू छन्। ती नागरिकका हक अधिकारको मार्ग प्रशस्त गर्नको लागि हामीले आफ्नो अधिकारको प्रयोग गरिरहँदा अर्काको अधिकारको हनन गरिराखेका छौँ कि भन्ने कुराको चिन्ता लोकतन्त्रमा गर्नैपर्छ सबले। यो लोकतन्त्र हो। लोकतन्त्रमा आफ्नो अधिकारको प्रयोग गरिरहँदा अर्काको अधिकारहरू हनन गरिने कुराको कल्पनै हुँदैन। र लोकतन्त्रमा सबै सम्मानित हुन्छन्, व्यवसायी पनि सम्मानित हुन्छन्, मजदुर पनि सम्मानित हुन्छन्, अनि कर्मचारी पनि सम्मानित हुन्छन्, त्यो लगानीकर्ता पनि सम्मानित, सबै लोकतन्त्र चाहिँ सबै सम्मानित हुने तन्त्र नै लोकतन्त्र हो। त्यहाँ मजदुरदेखि व्यवसायीसम्मले, सडकमा काम गर्नेदेखि मकै पोल्नेसम्मले आफ्नो सिपको, आफ्नो पौरखको गौरव गर्ने काम गर्न सक्ने वातावरण बन्छ। त्यो लोकतन्त्रको लोकतन्त्र कोही अर्को कोही ग्रहबाट कोही व्यक्ति आएर यहाँ लोकतन्त्र भनिदिएर ठ्याक्कै जादुमय किसिमले काम गरिदिने होइन। त्यो लोकतन्त्र भन्ने कुरालाई साँच्चै रूपमा व्यवहारमा उतार्ने जिम्मेवारी हामी सबै, तपाईँ, हामी सबैको जिम्मेवारी भएको हुनाले यो सबै जिम्मेवारीमा हामी आफैले सबैले म म भन्दै काम गर्नुपर्छ।